नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 8 चैलिङ सामुदायिक होमस्टेको बारेमा यहाँहरूलाई यस संवाद मार्फत केही जानकारी गराउने चेष्टा गर्नेछु। त्यसका लागि आज हामीसँग हुनुहुन्छ चैलिङ सामुदायिक होमस्टेका अध्यक्ष कृष्ण श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अहिले चैलिङ होमस्टे, सामुदायिक होमस्टे अलि चर्चामा पनि छ। यसको सुरुवात कसरी गर्नुभयो अनि यो सामुदायिक होमस्टेको सञ्चालनका लागि सुरुवाती चरणहरू कसरी पार गरेर यहाँसम्म आइपुग्नुभयो, थोरै त्यो बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त सबैमा नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको चैलिङ सामुदायिक होमस्टेको अध्यक्षको हिसाबले हामीले यस होमस्टेलाई व्यवस्थापनदेखि लिएर सुचारू कसरी गर्ने भन्ने विषयमा अघिल्लो वर्षदेखि नै व्यापक छलफलको कार्यक्रमहरू र पालिकासँग समन्वय गरेर हामीले होमस्टे सञ्चालन गर्ने जमर्को गरेको थियो। यसै अवसरमा चाहिँ हामीले 2080 सालको चैत 1 गतेदेखि चाहिँ हामीले यसलाई चाहिँ सुचारू गरियो र त्यसको लागि चाहिँ पालिकाले नै जिम्मेवारी वहन गरेको कारणले गर्दा नै हामी अहिले यहाँसम्म आइपुगेको छ।
सुरुवाती चरणमा केही चुनौतीहरू पनि खेप्नुभयो होला?
हजुर, चुनौती त धेरै छ सर। चुनौती त अब हाम्रो सामुदायिक होमस्टे भएको कारणले समुदायलाई एकीकृत गरेर लाने चुनौती सबभन्दा ठुलो कुरो त। अर्को कुरो त हामीसँग भएको संरचनालाई सुधार गर्नको लागि हामीसँग आर्थिक अभाव नै हो सबभन्दा ठुलो कुरो। र अर्को कुरो रह्यो विकासका कुराहरू। हामीले आफ्नो घर मात्रै बनाएर सम्भव नहुने र आफ्नो कोठा मात्रै सिँगारेर सम्भव नहुने भएको कारणले चाहिँ हामीलाई आर्थिक त यसरी नै चाहियो। खानेपानीदेखि लिएर बाटो, सरसफाइ, बत्ती सबै कुराको सुविधा र खानपिनदेखि लिएर अर्ग्यानिक खानाहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर सबै कुराको समस्या भएको हुँदा त्यसलाई चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ आफ्नै पहलमा नै आफ्नो भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्ने कार्यहरूलाई थालनी गऱ्यौँ। त्यसमा पनि धेरै कठिनाइ भयो। कतिपय घरहरू त असक्षम छन्, कतिपय घरहरूमा चाहिँ आर्थिक अभाव छ, कतिपय घरहरू त अलि सक्षम नै छन्। त्यो हिसाबले गर्दै जाँदाखेरि पालिकाबाट हामीलाई अलिक धेरै सपोर्ट, वडा कार्यालयबाट पनि धेरै सपोर्ट भएको कारणले हामीलाई केही टेवा पुगेको छ सर।
चैलिङ सामुदायिक होमस्टेमा अहिले अब पर्यटकहरू आउने क्रम भर्खर भर्खर सुरुवाती चरणमा भए पनि आउने क्रम जारी नै छ।
हजुर
धेरै ठुल्ठुलो प्रोग्रामहरू पनि यहीँ आयोजना भएर राम्रै भइरहेछ।
हजुर हजुर
जे होस्, अहिलेको यहाँको जनताहरूले चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ? तपाईँ अध्यक्षको नाताले कस्तो महसुस गर्नुभएको छ?
हामीलाई एउटा खुसीको कुरो चाहिँ के छ भने सर, पर्यटन प्रवर्धनको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो मूल नारा नै त्यही नै छ। हामीले हाम्रो होमस्टे सञ्चालन गर्दै गर्दा एउटा व्यावसायिकलाई अगाडि बढाउने क्रममा चाहिँ समस्या जति भए पनि र हामीले लिने फाइदाहरू जति भए पनि हामीले गर्ने विकास भनेको चाहिँ समग्रमै झोल गाउँको विकासलाई चाहिँ मध्यनजर गरेर हामीले यसलाई होमस्टेलाई अगाडि बढाएको हो सर। हामीलाई व्यक्तिको फाइदा भन्दा नि समुदायको फाइदा होस् भन्ने हेतुले हामी अहिले सकभर त्यसमा जोड दिएर लागिरहेका छौँ र कुनै पनि सङ्घ संस्था अथवा पालिकाबाट आउने बजेटहरूलाई चाहिँ हामीले व्यक्ति केन्द्रित नगरेर समूह केन्द्रित मात्रै नभएर पनि बृहत गाउँ केन्द्रित गरेर चाहिँ हामीले त्यसलाई चाहिँ सदुपयोग गरेका छौँ।
अहिले हामी होमस्टे नम्बर 5 मा छौँ।
हजुर।
यस्तो कतिवटा जति छ वा कतिदेखि सुरु गर्नुभयो यहाँले सङ्ख्या?
हामीले लगभग हाम्रो अझै इच्छा चाहिँ सुरुमा 15 घर जति बनाउने भन्ने थियो सर। किनभने अब थोरै होमस्टे, एक दुई घर होमस्टे हुँदा पनि त्यति प्रचार प्रसार गर्न अप्ठ्यारो हुन्छ, जनशक्ति कम हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो अहिलेको यो बस्ती चाहिँ पुरै नेवारी, विशुद्ध नेवारी बस्ती भएको कारणले हामीसँग लगभग 48 घर पुगिसकेको थियो। बसाइँसराईको कारणले अहिले 36 घर बाँकी छ। त्यसमा पनि हामीले अधिकांश घरहरूलाई समेट्ने प्रयास गरेका थियौँ तर सम्भव भएन। सकभर हामीले 10 घरलाई चाहिँ समेट्ने प्रयास गरेर 10 घरमा सञ्चालन भइरहेको छ। 10 घरमा हाम्रो क्षमता भनेको हामीले अहिले एक एकवटा रुम, कुनै घरमा दुईवटा रुम गरेर हामीसँग 13वटा रुम छ सर। 13वटा रुममा अब हाम्रो चाहिँ उद्देश्य भनेको एउटा रुममा 2वटा बढीमा 3वटासम्म बेड हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यही हिसाबले जाँदाखेरि हामीसँग 35 देखि 40 सम्मको हाराहारीमा हामीले गेस्टहरूलाई चाहिँ आरामदायी तरिकाले राख्न सकिन्छ।
जस्तै अब नेपालको धेरै ठाउँहरू अलिक प्रख्यात पनि छ, घले गाउँ, गुरुङ गाउँहरू धेरै ठाउँमा यहाँ विशुद्ध नेवारी समुदायको व्यक्तित्वहरूको बसोबास छ भन्नुभयो यहाँले।
हजुर।
फरकपना के छ अरू अरू ठाउँको होमस्टे भन्दा यहाँ चाहिँ?
होइन सर, फरकपना त यस्तो हो, हामी अरू होमस्टेमा खासै गएर अलिकति अवलोकन नगरे र नघुमे भएर पनि हामीले सुरुवाती फेजमा भएर पनि हामीले एकचोटि चाहिँ हाम्रो सुरुवाती फेजमा चाहिँ घले गाउँको भ्रमण गरेका थियौँ।
अवलोकन गर्नु भएन?
घले गाउँमा गएर हामीले यसरी नै भलाकुसारी गर्ने क्रममा चाहिँ त्यहाँ भएका वस्तुहरूलाई र त्यहाँ भएका जति पनि खानपान छन् त्यसलाई हामीले अन्दाज गर्दा र त्यहाँ गएर अनुभव गर्दाखेरि चाहिँ उहाँहरूले 20 देखि 22औँ 25औँ वर्ष चलाएको होमस्टे र हाम्रो सुरुवाती होमस्टेले फलो गर्दाखेरि चाहिँ लगभग हामी उहाँहरूले गर्ने क्रियाकलाप चाहिँ गर्न सकेका छौँ कि जस्तो लाग्छ।
अहिले बाटो बाटो पनि सिँढीको निर्माण गरेर पक्कावाला बनाउनु भएको रहेछ।
हजुर हजुर
साइड साइडमा फुलहरू पनि रोपेको देख्यौँ। सरसफाइमा पनि धेरै ठाउँमा हामीले अलि राम्रै देख्यौँ।
हजुर
तथापि गाउँमा हुन त 10 घर मात्रै यो होमस्टे सञ्चालन गरिराख्नु भएको छ।
हजुर निश्चय नै
पर्यटकहरू धेरै आउनुहुन्छ। के छ पर्यटकहरू आएपछि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
हामीले सकभर प्रयास गरेका छौँ सर। हामीले जब होमस्टे सञ्चालन गर्नुभन्दा अगाडिको चैलिङलाई यसो सम्झिने हो भने र होमस्टे सञ्चालन गरिसकेपछिको चैलिङलाई सम्झिने हो भने हामीले विकासमा धेरै फड्को मारेका छौँ। सरकारी निकायले जति देशलाई सुरक्षित बनाउँछु, देशलाई अग्रगमनतिर लान्छु, देशलाई विकासमा लान्छु भन्ने हिसाबले कुरा गर्दै जाँदाखेरि तर विकास कहाँबाट हुनुपर्ने रहेछ भने स्थानीय तहबाट विकास हुनुपर्ने रहेछ। स्थानीय तहमा पनि हामी जस्ता युवाहरू चाहिँ अलि एक्टिभ भएर क्रियाशील भएर त्यसलाई चाहिँ सदुपयोग गर्दै गयो भने, आफ्नो श्रमदानलाई उपयोग गर्दै गयो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुरो चाहिँ हामीले अनुभव गरेका छौँ सर।
हामीले खाने खानाहरू प्राय यहीँ उब्जाउ भएको, बजारको खासै आउँदैन भन्ने कुराहरू नै हामीले थाहा पायौँ। मेनली यहाँको बासिन्दाहरूको खेतीपाती भनौँ, के के रोप्नुहुन्छ यहाँ?
हजुर
हामीले हिजो तोरीबारी पनि देख्यौँ, फापर पनि देख्यौँ।
हजुर निश्चय नै सर। हामीले चाहिँ अहिले हाम्रो चैलिङ किन चैलिङ आउने भन्ने प्रश्नहरू धेरै आउँछन्। चैलिङको होमस्टेमा किन आउने त भन्ने कुरो आउँछ। हाम्रो प्रमुख नारा छ अर्ग्यानिक खाना खानको लागि। हामीले हाम्रो उद्देश्य नै त्यही छ सर। हामीले जति पनि चिजहरू हामीले उत्पादन गर्न सकेका छौँ, यहीँ उत्पादन गर्न सकेका चिजहरूलाई उपयोग गर्ने, नभए दोस्रो गाउँबाट भएर अथवा दोस्रो व्यक्तिबाट कतैबाट जहाँ अर्ग्यानिक उत्पादन गरेको छ त्यहाँबाट कलेक्सन गरेर ल्याएर पनि हामीले त्यो खुवाउने भन्ने हाम्रो चाहिँ 10 घरमा चाहिँ मोटामोटी हाम्रो चाहिँ सबैमा त्यो नियम छ। अब बाँकी घरहरूको विषयमा पनि सिक्दै जाने कुराहरू हुँदै जानेछ सर।
72 सालको भूकम्पले देशको धेरै ठाउँमा अलि क्षतविक्षत गर्यो। यहाँ चाहिँ अलि परम्परागत घरहरू नै पुरानै शैलीको घरहरू देख्न पायो।
हजुर हजुर हजुर
के हो यो लक्की गाउँ पऱ्यो क्या?
होइन सर, अब हाम्रो भौगोलिक बनोट पनि अलि मजबुत नै छ होला जस्तो लाग्छ। जस्तो हाम्रो यो एउटा टापु जस्तो छ सर, यो हाम्रो बस्ती एउटा टापु जस्तो छ। यसको दायाँ बायाँ हेर्न गयो भने तलतिर सबै पहाडै पहाड छ सर।
पहाडै पहाड।
पहाड पनि एकदम हाई लेभलको पहाडहरू छ कि सर, सबैपट्टि रिङै पहाडले घेरिएको छ तल तल। त्यो भएर पनि पहाडको टुप्पोमा भएर पनि अलि हलाउन नसकेको हो कि भन्ने हाम्रो चाहिँ बुझाइ छ सर।
अहिले अब होमस्टेको जुन अवधारणा छ यसमा धेरै प्रकारका कुराहरू पनि आउँछ होला।
हजुर हजुर
त्यसलाई चाहिँ अब मजबुत बनाउनको लागि तपाईँले हुन त हरसम्भव अहिले भर्खर सुरुवाती चरणमा पनि धेरै सुधार गरिराख्नु भएको छ।
हजुर हजुर
विभिन्न सङ्घ संस्था, स्थानीय सरकारले कसरी हेरिराख्नु भएको छ यसलाई? अहिले अब तपाईँहरूको यो होमस्टे सञ्चालनार्थ के कस्ता समस्याहरू छन्?
हजुर हजुर सर, हजुरले गर्नुभएको प्रश्नमा मैले अघि नै उत्तर दिन लागेको थिएँ सर। हाम्रो कौतूहलता, हाम्रो जिज्ञासा, हाम्रो यो मनसपटलमा विकासको लहर र त्यसलाई चाहिँ समाधान गर्ने कसरी भन्ने हामीले यसरी दौडधुप गरिरहँदाखेरि गाउँमा म तपाईँहरूलाई कसरी जानकारी गराउँछु भने हाम्रो यहाँ सबभन्दा ठुलो कुरो खानेपानीको अभाव। खानेपानी बोक्नलाई हामी यहाँबाट आउने जाने गरेर 10-15 मिनट धारामा लाइन बस्दा 10-15 मिनट बस्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले होमस्टे सञ्चालन गरिकन चाहिँ हामीले एक्सन नेपाल मार्फत संयोजन गरेर खानेपानीलाई चाहिँ लिफ्टिङ गरेर अहिले घर घरमा खानेपानी वितरण गरेको अवस्था छ। खानेपानीको समस्या त्यसरी समाधान भएको छ। अर्को कुरो हामीलाई चाहिने अर्ग्यानिक खेतीहरू उत्पादन गर्नको लागि चाहिँ हामीसँग सिप क्षमता र हामीसँग त्यो कौशलता त छैन। त्यो हिसाबले एक्सन नेपालै मार्फत नै उहाँहरूले चाहिँ अर्ग्यानिक खेतीको लागि चाहिँ कृषि सम्बन्धी तालिम दिएर त्यहाँबाट विषादीहरू, झोल विषादीहरू, मलहरूदेखि लिएर बनाउनेदेखि लिएर खेती गराउने तरिकाहरू टनेलमा अथवा खाली पोखरीहरू बनाएर आफूलाई चाहिने र आफ्नो घर परिवारलाई चाहिने तरकारीहरू अर्ग्यानिक निकाल्न सकिन्छ भन्ने उद्देश्यले हामीले अर्ग्यानिक खेती त्यतातिर जोड दिएका छौँ। अर्कोतर्फ हेर्ने हो भने बाटो होमस्टे मात्रै सञ्चालन गरेर त भएन, बाटो चाहियो। बाटोलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ पालिकासँग वडासँग समन्वय गरेर अहिले हाम्रो बाटोको विस्तार पनि भइरहेको छ सर। अब धार्मिक स्थलहरूको पनि राम्रै विकास गरेका छौँ जति छ त्यतिलाई। अनि त्यसपछि पनि हामीलाई अझै बत्ती चाहियो भनेर हामीले चाहिँ पर्यटन सम्बन्धी विभिन्न आवाजहरू लिएर गएर पर्यटन मार्फत नै हामीले अहिले 10 लाख बराबरको सार्वजनिक स्थलहरूमा चाहिँ सोलर बत्तीहरू जडान गरिसकेको छ। त्यसै गरेर हामीलाई होमस्टेमा आइसकेपछि हरेक गेस्टहरूलाई चाहिँ सुविधा दिनपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो यहाँ नेट नचल्ने अथवा टावर नटिप्ने ठाउँमा पनि हामीले प्रत्येक घरमा चाहिँ नेटको विस्तार गरिसकेका छौँ सर।
अब चैलिङ सामुदायिक होमस्टे हाम्रो बसाइ पनि लगभग 2-3 दिनको भयो। अत्यन्त रमाइलो र रमणीय, यो दिन गएको पत्तै भएन। हामीले पनि जति पनि टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई यो सामुदायिक चैलिङ होमस्टेमा आउनको लागि कसरी आउने, इन्डिभिजुअल आउन चाहने वा समूहमा आउन चाहनेलाई चाहिँ के छ यहाँको सुझाव?
सर्वप्रथम त हामी होमस्टे सञ्चालन गरिरहेको भएका कारणले सबैजनालाई चाहिँ हाम्रो चैलिङ आउनको लागि चाहिँ हाम्रो 2-3 वटा बाटो छ सर। एउटा ज्यामिरेघाट चैलिङको बाटो छ 8 किलोमिटरको, त्यो बाटोको लगभग राम्रै छ भन्नुपर्छ। अप्ठ्यारो ठाउँहरूमा ढलान गरेको छ, बाँकी ठाउँहरूमा ढलान गर्ने कार्यहरू र बनाउने कार्य भइरहेको छ। अर्कोतर्फ चरौदीबाट आउने बिदाङ हुँदै चैलिङ आउने बाटो बिदाङसम्म लगभग 15 किलोमिटर पिच बाटो छ। त्यसपछि 3 किलोमिटर बाँकी छ, त्योबाट नि सजिलै छ, अलि लामो दूरी पर्छ। अर्को मझिमटारबाट यता पिपल डाँडा हुँदै आउने बाटो छ 8 किलोमिटरको, त्यो बाटो पनि राम्रै छ सर। यसरी आउने क्रममा चाहिँ जति पनि मान्छेहरू यहाँ आउनुहुन्छ उहाँहरू समूह मार्फत अथवा होमस्टे मार्फत आबद्ध भएर आउनुभयो भने हामीले होमस्टे मार्फत गर्ने क्रियाकलापहरू उहाँहरूलाई लागु हुन्छ। होइन व्यक्तिगत हिसाबले, चिनजानको हिसाबले र व्यक्तिको घरमा उहाँहरू आउनुभयो भने हामीसँग त्यो विषयमा कुनै सरोकार हुँदैन।
तपाईँको कन्ट्याक्ट?
त्यसैले हजुर, त्यसैले आउनको लागि चाहिँ सकभर होमस्टे मार्फत आउनुभयो भने हामीलाई पनि सजिलो हुने र यो समुदायलाई चलाउन पनि सजिलो हुने भएको कारणले हजुरहरूलाई त्यही अनुरोध गर्न चाहन्छु।
ग्रुपमा आउनुभयो भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्ने सुरुमा?
हजुर, हाम्रो अब कन्ट्याक्ट त हामी समूहभित्र सबैजना भएको कारणले जोसँग कन्ट्याक्ट गर्दा नि हुन्छ। प्रायः त अब अध्यक्ष, कोषाध्यक्ष, सचिवहरूसँग नै अलिक जिम्मेवारी पदमा भएको भएर उहाँहरूसँग अलिक कन्ट्याक्ट हुन्छ, उहाँहरूले चाहिँ समुदायलाई मिलाएर लानुहुन्छ।
अलि जिम्मेवार पदलाई नै ठोकिन्छ। तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनु न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9841 803475, 9841 803475।
हुन्छ, हामी यो स्क्रोलमा राखिदिन्छौँ। तपाईँहरू पनि आउन चाहनुभयो भने हाम्रो कृष्ण श्रेष्ठज्यू सामुदायिक होमस्टेको, चैलिङ होमस्टेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर यहाँको ठाउँको बारेमा राम्रोसँग बुझेर आउनुहोला, यही भन्न चाहन्छु।
हजुर,
अन्त्यमा के छ यहाँको सुझाव?
अब हामीले होमस्टे सञ्चालन गर्दै गर्दा कतिपय हाम्रो कमी कमजोरी छ सर, होइन। सरसफाइदेखि लिएर हाम्रो एउटा खाना बनाउने परिकार पनि हामीलाई यो वर्ष चाहिँ हामीले तालिमै दिएर, ट्रेनिङै दिएर अलिकति मान्छे जति पनि गेस्टहरू आउँछ यहाँ खानाकै लागि होइन भनेर आउँछ, तर हामीले उत्पादन गरेर हामीसँग भएर मात्रै भएन, त्यसलाई बनाउने तरिका पनि चाहियो। त्यसलाई चाहिँ हामीले अहिले प्राथमिकता राखेका छौँ। र अन्य कुराहरू पनि हामीसँग असुविधा छ, त्यो असुविधाको लागि चाहिँ सम्बन्धित निकायहरूले, संस्थाहरूले जसले जहाँबाट सहयोग गर्नु सक्नुहुन्छ उहाँहरूले चाहिँ एउटा पालिका मार्फत भए पनि, वडा मार्फत भए पनि हामीलाई सहयोग गरेर चाहिँ हाम्रो यो समृद्ध चैलिङ बनाइदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु सर।
अन्त्यमा स्थानीय सरकार एउटा घर दैलोको सरकार भनेर जता पनि ठोकिन्छ।
हजुर हजुर
अहिले हाम्रो पालिका अध्यक्षज्यूको पनि अलिक चर्चा बढी नै सुने, यो ठाउँमा अलिकति विकास निर्माणका कामहरू धेरै नै भएको देखेँ।
हजुर, निश्चय नै। हजुर,
के छ अरू थप तपाईँसँग उहाँहरूप्रति केही अपेक्षा वा यहाँले कसरी हेर्नु भएको छ?
हामीले वार्षिक बजेटहरूमा चाहिँ हाम्रो यहाँबाट जाने समस्याहरू जान्छ सर। उहाँहरूले हामीले जति समस्याहरू लान्छन् सबै सम्बोधन गर्न त असमर्थ नै हुन्छ। जे होस्, मोटामोटी रूपमा हामीले लगेको समस्याहरूलाई चाहिँ बसेर छलफल गरेर कुन विषयमा कति आवश्यकता छ, कति समेटिन्छ, कतिलाई फाइदा हुन्छ भन्ने आकलन गरेर बजेट दिनुहुन्छ। यो वर्ष पनि हाम्रो होमस्टे पर्यटन र अन्य शीर्षकमा गरेर हाम्रो गाउँलाई पैसा छुट्याइदिनु भएको छ, लगभग 25-26 लाख जति पैसा छुट्याइदिनु भएको छ। होमस्टे र पर्यटनलाई 10 लाख पैसा छुट्याइदिनु भएको छ। त्यसले पनि हामीले केही गर्ने आश चाहिँ पुरा गर्न सक्छौँ।
अन्त्यमा हाम्रो यहाँ होमस्टेको एउटा नारा पनि रहेछ, समृद्धिको लागि ग्रामीण पर्यटन।
हजुर, समृद्धिको लागि ग्रामीण पर्यटन।
यो समृद्धि आउँछ जस्तो लाग्छ दीर्घकालीन रूपमा यो होमस्टेहरू सञ्चालन गर्दाखेरि?
हाम्रो मूल उद्देश्य भनेको सर यो नारालाई सीमित गरेर समृद्धिको लागि ग्रामीण पर्यटन भनेर हामीले जति पनि हाम्रो यो बस्तीलाई जोगाइराख्न र विदेशीका पलायन भएका युवाहरूलाई चाहिँ केही हदसम्म भए पनि अडाइराख्न र उत्साहित बनाउन, विदेश मात्रै पलायन होइन, हाम्रो यहाँका धेरै मानिसहरू चाहिँ बसाइँ सर्ने अवस्था भएको कारणले चाहिँ त्यो बसाइँ सराइलाई पनि केही रोकेर यो गाउँलाई चाहिँ अलिकति राम्रो बनायो भने फेरि फर्केर आउने वातावरण सिर्जना गर्न सकिन्छ कि भन्ने हाम्रो अथक प्रयास हो सर।
अडाइराख्न।
कतिसम्म सफल हुन्छ त्यो गर्दै जाउँ र हेर्दै जाउँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि अध्यक्षज्यूलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर, सबैलाई धन्यवाद। हस्, thank you.
हस्, नमस्कार।